सिद्धार्थ उद्योग बाणिज्य सङ्घ आजको यो मितिसम्म आइपुग्दा म बाहेक 20 जना अध्यक्षज्यूहरूले नेतृत्व गरिसक्नु भएको छ। म ती नेतृत्वकर्ता र त्यो नेतृत्वसँग सँगसँगै हातेमालो गर्ने कार्यसमिति परिवारप्रति म नतमस्तक हुन चाहन्छु। आज सिद्धार्थ उद्योग बाणिज्य सङ्घले म यो सम्मानित सभामा जानकारी गर्न चाहन्छु, पहिलो पटक हामीले स्थापना दिवस मनाउन गइरहेका छौँ। 2011 सालमा स्थापित भएको व्यापार मण्डल उद्योगी व्यवसायको हक हितका लागि स्थापित उद्योग बाणिज्य सङ्घ हामी आफूमा मात्रै उद्योगी र व्यवसायमा मात्रै हामी सीमित रहेनौँ। यस क्षेत्रको शैक्षिक क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, विकास निर्माणका क्षेत्र होस्, चाहे त्यो आम जनसमुदायमा पर्ने हरेक किसिमका समस्याहरू समाधान गर्नका लागि सिद्धार्थ उद्योग बाणिज्य सङ्घको नेतृत्वले हर पल हरदम प्रयास गरेको र पहल कदमी गरेको त्यो इतिहास हामीले आज सम्झनै पर्छ। आज म वर्तमान आर्थिक अवस्थाको बारेमा कुरा गर्दैन। आज हामी हर्षोल्लासको दिन भएको कारणले हामीले अहिलेको वर्तमान परिस्थितिमा जे जस्तो आर्थिक अवस्था भए पनि हाम्रो देशको राष्ट्रको हामी आफ्नो आर्थिक अवस्था दयनीय भए पनि म त्यतातर्फ जाँदैन। म सिद्धार्थ उद्योग बाणिज्य सङ्घको इतिहास र वर्तमानतर्फ म केही कुराहरू राख्न चाहन्छु। स्थानीय निकायमा मात्रै नभएर राष्ट्रकै आर्थिक नीति बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सिद्धार्थ उद्योग बाणिज्य सङ्घ नेपाल उद्योग बाणिज्य महासङ्घको संस्थापक सदस्यको रूपमा रहेको म जानकारी गर्न चाहन्छु। सँगसँगै सिद्धार्थ उद्योग बाणिज्य सङ्घले हामीले सिफारिस गरेको हाम्रै साधारण सदस्य प्रदीप कुमार श्रेष्ठज्यूले 2056देखि 58सम्म नेपाल उद्योग बाणिज्य महासङ्घको नेतृत्व गरेको पनि यो इतिहास म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आज पूर्व अध्यक्षज्यूहरूको मङ्गलसेन शर्माज्यूदेखि लिएर विश्वप्रसाद नेउपानेसम्म जुन नेतृत्व गर्नुभयो, उहाँहरूको कार्यकालमा भएका केही स्मरणीय कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। 2011 सालदेखि 2012 सालसम्म संस्थापक अध्यक्ष भएर स्वर्गीय मङ्गलसेन शर्माले यहाँका व्यवसायीहरूलाई सङ्गठित गरेर व्यापार सहजीकरणका विषयमा उद्योगी व्यवसायीहरू सङ्गठित हुनुपर्छ भनेर उहाँले जुन पहल गर्नुभयो र त्यति बेला एक वर्षका लागि स्वर्गीय मङ्गलसेन शर्माले नेतृत्व गर्नुभयो र यो आजको सिद्धार्थ उद्योग बाणिज्य सङ्घ स्थापित भएको यो इतिहास छ। त्यस्तै गरी दोस्रो नम्बरमा स्वर्गीय एसएल देव बेनीवालज्यूले नेतृत्व गर्नुभयो, जो संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो। व्यवसायहरूको हक हित जोड्दै सङ्घको नेतृत्व प्रदान गर्नुभयो। उहाँले पहाड र तराई मधेस बिचको व्यवसायलाई विस्तार गर्न अहम भूमिका खेल्नुभयो। त्यस्तै गरी यस क्षेत्रका प्रतिष्ठित समाजसेवी स्वर्गीय नथमल अग्रवालज्यूले पनि 2015देखि 2017 सालसम्म यस सङ्घलाई नेतृत्व प्रदान गर्नुभयो। उहाँको कार्यकालमा सामाजिक कार्य, शैक्षिक संस्था, स्वास्थ्य संस्था निर्माण गर्न अहम भूमिका खेल्नुभएको छ। भीम अस्पतालको विकासका लागि अहम भूमिका खेल्नुभएको छ। त्यसै आकाश अस्पताल, भैरवा हाई स्कुल एवं यस क्षेत्रका हरेक सामाजिक कार्यहरूमा उहाँको अहम भूमिका रहेको थियो। त्यसै गरी 2017देखि 2024सम्म स्वर्गीय गिरधरीलाल मित्तलज्यूले यस सङ्घको नेतृत्व प्रदान गर्नुभएको थियो। तत्कालीन अवस्थामा जति बेला गिरधरीलाल मित्तलज्यूले यस सङ्घको नेतृत्व गर्नुभयो, त्यति बेला नै नेपाल उद्योग बाणिज्य महासङ्घ स्थापना भएको यो इतिहास छ र तत्कालीन अवस्थामा 13वटा नेपालभरिका 13वटा मात्रै उद्योग बाणिज्य सङ्घहरूले नेपाल उद्योग बाणिज्य महासङ्घ स्थापना गर्नुभएको र त्यसमध्येको प्रमुख भूमिका खेल्ने सिद्धार्थ उद्योग बाणिज्य सङ्घ रहेको म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु।
2022 सालमा भैरवा व्यापार मण्डलबाट भैरवा उद्योग बाणिज्य सङ्घ नामाकरण गरिएको स्वर्गीय गिरधरलाल मित्तलको पालामा म यो इतिहास यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यस्तै गरी 2024देखि 2033 सालसम्म स्वर्गीय कृष्णमान शेरचनज्यूले यस सङ्घको नेतृत्व गर्नुभयो र उहाँकै पालादेखि नै भैरवामा औद्योगिकरण भएको इतिहास छ। उहाँकै पालामा यहाँ उद्योगहरू खोल्नुपर्छ भनेर उहाँले आफ्नै पहलमा राइस मिल, भैरवाको मलाई लाग्छ पहिलो राइस मिल होला, राइस मिलको स्थापना भएको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र स्वर्गीय कृष्णमान शेरचनकै पालामा यस सिद्धार्थ उद्योग बाणिज्य सङ्घ आज जहाँ हामीले कार्यक्रम गरिरहेका छौँ, यो सङ्घको जग्गा किन्नको लागि तत्कालीन अवस्थामा 26,000 रुपियाँमा यस सङ्घको यो जग्गा खरिद गरेको इतिहास यहाँहरूले स्मरण गर्न चाहन्छु। र त्यो जग्गा खरिद गर्ने त्यो समितिमा कृष्णमान शेरचनज्यू, सन्तप्रसाद चौधरीज्यू र रामकृष्ण ताम्राकारज्यूको संलग्नता रहेको म यो पनि यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। त्यस्तै गरी 2033देखि 2038 सालसम्म र 2042 सालदेखि 2047 सालसम्म सम्भवतः सिद्धार्थ उद्योग बाणिज्य सङ्घको इतिहासमा सबैभन्दा बढी समयसम्म बढी वर्षहरू नेतृत्व गर्नुभएको स्वर्गीय रुद्रविलास तुलाचनको इतिहास रहेको छ। उहाँकै पालामादेखि नै यस सङ्घमा लाई व्यवस्थित गर्नको लागि सचिवालयमा कर्मचारीहरूको दरबन्दी स्थापना भएको म जानकारी गर्न चाहन्छु। भन्सार तथा राजस्व सम्बन्धी उहाँले ती समस्याहरू पर्दाखेरि समाधान गर्नका लागि अहम भूमिका खेलेको पनि म स्मरण गर्न चाहन्छु। पश्चिमाञ्चल क्षेत्रका उद्योगी व्यवसायीहरूलाई गोलबन्द गर्नका लागि पनि उहाँले हातेमालो गर्नुभएको हाम्रो इतिहासले बताउँछ। यो क्षेत्रमा स्वर्गीय रुद्रविलास तुलाचनकै पालादेखि नै हामीहरूको पसलहरूमा मूल्य सूची राख्ने त्यो इतिहास पनि उहाँले जगेर्ना गर्नुभएको हाम्रो दस्तावेजले बताउँछ। अहिले भर्खरै हामीले यो पुरानो सभा हल हामीले यसलाई व्यावसायिक रूपमा हामीले दिएका छौँ र यो सभा हल, पुरानो सभा हल जुन भैरवाको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको तत्कालीन अवस्थामा एउटा महेन्द्र सेवागृह र एउटा सिद्धार्थ उद्योग बाणिज्य सङ्घको मात्रै सभा हल थियो। त्यो सभा हल पनि स्वर्गीय रुद्रविलास तुलाचनकै कार्यकालमा स्थापना भएको म जानकारी गराउन चाहन्छु। 2034 सालमा भैरवा उद्योग बाणिज्य सङ्घबाट सिद्धार्थनगर उद्योग बाणिज्य सङ्घ भएको यो इतिहास रुद्रविलास तुलाचनज्यूकै पालामा सुरुवात भएको पनि म जानकारी गराउन चाहन्छु। सिद्धार्थ उद्योग बाणिज्य सङ्घबाट नेपाल उद्योग वाणिज्य महासङ्घमा पहिलोपटक प्रतिनिधित्व गर्ने त्यो सुअवसर पनि स्वर्गीय मथुरा प्रसाद बजिमईज्यूले पाउनुभएको थियो। पाल्पा, स्याङ्जा र पोखरामा बजार विस्तारका लागि उहाँले अहम भूमिका खेल्नुभएको इतिहास म यहाँ समक्ष राख्न चाहन्छु। त्यस्तै गरी 2047देखि 2051 सालसम्म स्वर्गीय सुधानारायण मानन्धरज्यूले यस सङ्घलाई नेतृत्व प्रदान गर्नुभयो। स्वर्गीय सुधानारायण मानन्धरज्यूले भारतीय बिजुली सप्लाई भैरवमा भइरहन्थ्यो, त्यो सप्लाईको भोल्टेज अत्यन्तै न्यून भएकोले नेपालबाटै यहाँ सप्लाई, नेपालकै लाइन सप्लाई हुनुपर्छ भनेर विद्युत प्राधिकरणमा दबाब दिएर तत्कालीन अवस्थादेखि नेपालको लाइन यहाँ भैरवमा सुरुवात भएको इतिहास पनि यहाँ समक्ष राख्न चाहन्छु। स्वर्गीय सुधानारायण मानन्धरकै पालामा लुम्बिनी गुरु योजना पूर्ण गर्न र अन्तर्राष्ट्रिय विमानस्थलको माग लिई 2048 सालमा काठमाडौँमा गएको पहिलो पटक हामीले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा धेरै कुराहरू गर्छौँ। 2048 सालमा नै यस सिद्धार्थ उद्योग बाणिज्य सङ्घले यहाँको नेपाल सरकारले भन्दा पहिला पहिला नै भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्छ भनेर आवाज उठाउने स्वर्गीय सुधानारायण मानन्धरकै पालादेखि सिद्धार्थ उद्योग बाणिज्य सङ्घले उठाउँदै आइरहेको कुरा म यहाँ समक्ष जानकारी पनि गराउन चाहन्छु। 2051 सालदेखि 2052 सालसम्म अकस्मात रूपमा स्वर्गीय मोहन सिंह विजेशुज्यूले हामीलाई नेतृत्व प्रदान गर्नु पर्यो। उहाँले भन्सार कर र राजस्वका विषयहरूमा धेरै पहल गर्नुभयो। साना व्यवसायहरूलाई सङ्घप्रति आकर्षित गर्नका लागि उहाँले अहम भूमिका खेल्नुभयो। नगरपालिकाको चुङ्गी करको विषयमा आन्दोलन गर्दा उहाँ पटक पटक पक्राउमा पर्नुभएको पनि हाम्रो दस्तावेजले जनाउँछ। तत्कालीन अवस्थामा पनि 2052 सालमै टेलिफोनको बिक्री कर हटाउन पहल गर्नका लागि दूरसञ्चार संस्थाको विकल्पको रूपमा अर्को संस्था, त्यस्तै अर्को संस्था चाहिन्छ भनेर पनि उहाँले आवाज उठाउनु भएको हामीहरूको दस्तावेजले बताउँछ। त्यस्तै गरी 2052देखि 2054 सालसम्म हामीलाई श्री माधवलाल श्रेष्ठज्यूले नेतृत्व गर्नुभयो। उहाँकै पालादेखि यस सङ्घमा नयाँ प्रविधियुक्त सचिवालय निर्माण सुरुवात भएको हामीलाई जानकारी छ। श्री माधवलाल श्रेष्ठज्यू नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएर पनि उहाँले सेवा गर्नुभयो। सचिवालयमा कार्यरत कर्मचारीहरूको 2052 सालदेखि नै सञ्चय कोषमा पैसा जम्मा गर्ने उहाँले पहल गरिदिनुभयो। विभिन्न किसिमका तालिमहरू लिएर आएर यहाँका उद्योगी व्यवसायहरूलाई आफ्नो उद्योग व्यवसाय प्रवर्धन गर्नका लागि उहाँले पहल गर्नुभएको इतिहास स्मरण गर्न चाहन्छु। त्यस्तै गरी 2054 सालदेखि 2056 सालसम्म स्वर्गीय निधानचन्द्र श्रेष्ठज्यूले यस सङ्घलाई नेतृत्व प्रदान गर्नुभयो। यहाँहरू सबैलाई जानकारी छ, भ्याट 2054 सालदेखि लागेको मलाई अहिले पनि सम्झना छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले 9-10 दिनसम्म बजार बन्द गरेर स्वर्गीय निधानचन्द्र दाईकै नेतृत्वमा हामीले भ्याट विरुद्ध आन्दोलन गरेका थियौँ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सचिवालय रहेको भवनको माथिल्लो तला स्वर्गीय निधानचन्द्र श्रेष्ठज्यूकै पालामा निर्माण भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। तत्कालीन अवस्थामा यातायात व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर भैरहवामा सहज रूपमा बसहरू लिएर आउनको लागि उहाँले अहम भूमिका खेल्नुभएको यो इतिहास पनि म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। सङ्घको पहिलोपटक मेम्बर्स डाइरेक्टरी पनि प्रकाशन गरी यस क्षेत्रका उद्योगिक व्यवसायहरू एक आपसमा समन्वय गर्नलाई उहाँले अहम भूमिका खेल्नुभएको थियो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ विधिवत रूपमा 2055 साल 3 महिना 18 गते स्वर्गीय निधानचन्द्र श्रेष्ठज्यूकै नेतृत्वमा जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेको पनि म यो इतिहास यहाँहरू समक्ष राख्न चाहन्छु। निधान दाईकै पालादेखि नै पालामा यस संस्थाका साधारण सदस्य प्रदीप कुमार श्रेष्ठज्यू नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर सम्पूर्ण नेपालभरिकै उद्योगिक व्यवसायहरूलाई नेतृत्व गर्नुभएको पनि यो इतिहास यहाँहरू समक्ष राख्न चाहन्छु। 2056देखि 2058 सालसम्म हामीलाई श्री ध्रुव कुमार श्रेष्ठज्यूले नेतृत्व प्रदान गर्नुभयो। ध्रुव कुमार श्रेष्ठज्यूकै पालामा नेपाल सरकारसँग समन्वय गरेर नापतौल तथा गुणस्तर प्रयोगशाला यसै सङ्घमा अहिले हामी जहाँ बसिरहेको छौँ यो पुरानो हल थियो। यो पुरानो हलमा त्यो सरकारी कार्यालय हामी कहाँ स्थापना गर्नुभएको यो इतिहास छ। ध्रुव कुमार श्रेष्ठकै पालादेखि नै सिद्धार्थ उद्योग वाणिज्य सङ्घले विकास आयोजनाको नाममा हामीले प्रोजेक्ट सञ्चालन गरेर उद्योग वाणिज्य सङ्घलाई केही आर्थिक उपार्जन गर्नका लागि पहल भएको पनि म जानकारी गर्न चाहन्छु। ध्रुव कुमार श्रेष्ठज्यूकै पालादेखि पहिलोपटक यस सङ्घका कार्य समिति सदस्यहरूलाई वैदेशिक भ्रमण गर्ने अवसर पनि उहाँकै पालादेखि सुरुवात भएको म जानकारी गर्न चाहन्छु। 2058 सालदेखि 2060 सालसम्म स्वर्गीय ओमकार गोचनज्यूले हामीलाई नेतृत्व प्रदान गर्नुभयो। उहाँको पालामा यस हलको माथि रहेको सामुदायिक सेवा केन्द्र, तत्कालीन सामुदायिक सेवा केन्द्र, अहिलेको अमेरिकन क्लब, उहाँकै पालामा सुरुवात भएको म जानकारी गराउन चाहन्छु। स्वर्गीय ओमकार गोचनज्यू पश्चिमाञ्चल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर उहाँले यस क्षेत्रका उद्योगिक व्यवसायहरूलाई आफ्नो उद्योग व्यवसाय प्रवर्धन गर्नका लागि अहम भूमिका खेल्नुभएको यो इतिहास पनि यहाँहरू समक्ष राख्न चाहन्छु। स्वर्गीय ओमकार गोचनकै पालामा यहाँहरूले देखिरहनु भएको बाहिरको सुन्दर गेट उहाँकै नेतृत्वमा निर्माण भएको पनि म जानकारी गराउन चाहन्छु। 2060 सालदेखि 2065 सालसम्म हामीलाई रामशङ्कर कान्दुज्यूले नेतृत्व प्रदान गर्नुभयो। रामशङ्कर कान्दुज्यूकै पालादेखि नै भैरहवामा पहिलो पटक औद्योगिक मेला आयोजना गर्यो। उहाँकै पालादेखि नै सुरुवात भएको निरन्तर रूपमा हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। रामशङ्कर कान्दुज्यूकै पालामा यस सङ्घले स्वर्ण जयन्ती कार्यक्रम मनाएको पनि म इतिहास यहाँ समक्ष राख्न चाहन्छु। रामशङ्कर कान्दुज्यूले नेतृत्व गरिरहँदा देश चरम द्वन्द्वमा थियो। त्यो द्वन्द्वको अवस्थामा पनि उहाँले कुशलतापूर्वक यहाँका उद्योगिक व्यवसायहरूलाई कुशल नेतृत्व प्रदान गर्नुभएको हामीलाई अहिले पनि स्मरण छ। 2062देखि 2064 सालसम्म हामीलाई कृष्णप्रसाद शर्माज्यूले नेतृत्व प्रदान गर्नुभयो। उहाँकै पालादेखि नै यस सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा खानीजन्य उद्योगहरूलाई सङ्घमा आबद्धता बनाउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पटक पटक भएर यस क्षेत्रका समस्या समाधानका लागि पहल गर्नुभयो। आर्थिक तथा सामाजिक विकासमा राजनैतिक दल, निजी क्षेत्र र प्रशासनिक क्षेत्रको भूमिका भनेर पश्चिमाञ्चल स्तरीय गोष्ठी भैरहवामा सञ्चालन गर्नुभयो। उहाँकै पालामा ट्रक सिन्डिकेटको विरुद्धमा हामीले आन्दोलन गरेर सिन्डिकेट हटाउनलाई पहल गर्नुभयो। कठिन परिस्थिति थियो। भूमिगत सङ्गठनहरूले यहाँको उद्योगिक व्यवसाय आम सर्वसाधारणहरूलाई अत्यन्तै दुःख दिएका थिए। त्यस्तो बेलामा उहाँले यस सङ्घलाई र यहाँका उद्योगिक व्यवसायहरूलाई नेतृत्व प्रदान गरेर कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभयो। उहाँकै पालामा अहिले हामीले यहाँ बसिरहेको यो बहुउद्देश्य भवन शिलान्यास भएको म जानकारी गराउन चाहन्छु। ट्रक सिन्डिकेटका विरुद्धमा आन्दोलन गरी त्यसलाई निस्तेज पार्नको लागि उहाँले भूमिका खेल्नुभएको म यस सभामा जानकारी गर्न चाहन्छु। यही सङ्घले उहाँकै पालामा ISO 9001:2008 certificate प्राप्त गरेको पनि स्मरण गर्न चाहन्छु। उहाँकै पालामा लुम्बिनी विकास फोरम स्थापना भएको र भैरहवामा यातायात कार्यालय स्थापना गर्नलाई पहल गर्नुभएको पनि यो कुरा यहाँ समक्ष राख्न चाहन्छु र उहाँ पनि पटक पटक नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएर यस क्षेत्रका उद्योगिक व्यवसायलाई पर्ने समस्यालाई पहल गर्दै आइरहेको पनि म जानकारी गर्न चाहन्छु। त्यस्तै गरी 2068देखि 2071 सालसम्म विष्णुप्रसाद शर्माज्यूले हामीलाई नेतृत्व गर्नुभयो। उहाँको पालामा यस नगरमा पहिलो पटक सीसीटीभी जडान गर्नका लागि यस सङ्घले अर्थात् विष्णुप्रसाद शर्माज्यूको नेतृत्वमा यस नगरमा सीसीटीभी जडान सुरुवात भएको म जानकारी गराउन चाहन्छु। उहाँकै पालामा लुम्बिनी पर्यटन महोत्सव तथा पश्चिमाञ्चल क्षेत्रीय महोत्सव हामीले सम्पन्न गरेका थियौँ। विष्णुप्रसाद शर्मा अध्यक्ष हुँदा युवा स्वरोजगार कार्यक्रम सञ्चालन भएको पनि जानकारी गर्न चाहन्छु र विष्णुप्रसाद शर्माजीकै पालामा सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घबाट सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भएको म यहाँलाई स्मरण गराउन चाहन्छु। त्यस्तै गरी 2071 सालदेखि 2074 सालसम्म हामीलाई रामकुमार शर्माज्यूले नेतृत्व प्रदान गर्नुभयो। उहाँ आफ्नो व्यक्तिगत कारणले अहिले देश बाहिर अमेरिकामा हुनुहुन्छ। मलाई शुभकामना यो सबैमा सुनाइदिनु भनेर मलाई म्यासेज गर्नुभएको थियो। उहाँको पालामा औद्योगिक सुरक्षा बल स्थापनाका लागि पहल गर्नुभयो। विद्युत सप्लाईको लागि फिडर लाइन व्यवस्थापन गर्नलाई अहम भूमिका खेल्नुभएको म यहाँ समक्ष राख्न चाहन्छु। नेपाल चाइना व्यवसाय बीच सम्बन्ध विस्तारका लागि लुम्बिनीमा ठुलो कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। उहाँको पालामा मधेस आन्दोलन भई नेपालभरिका सम्पूर्ण नाकाहरू बन्द हुँदा पनि यस बेलैया नाकालाई सुचारू गर्नलाई अहम भूमिका निर्वाह गर्नुभएको म यस सम्मानित सभामा जानकारी गर्न चाहन्छु। त्यस्तै गरी 2074 सालदेखि 2077 सालसम्म कुलप्रसाद न्यौपानेज्यूले हामीलाई नेतृत्व प्रदान गर्नुभयो। उहाँकै पालामा अहिले हामी बसिरहेको यो बहुउद्देशीय भवन सम्पन्न भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी सीसीटीभी जडानलाई त्यसलाई निरन्तरता प्रदान गर्नुभयो। उहाँकै पालामा कोरोना आयो। त्यो कोरोनासँग जुझ्नका लागि कोरोना आइसोलेसन केन्द्र बनाउन र स्वास्थ्य सम्बन्धी धेरै महत्त्वपूर्ण कार्यहरू कुलप्रसाद न्यौपानेज्यूकै नेतृत्वमा हामीले गरेका थियौँ। त्यस्तै गरी 2077 सालदेखि 2079 सालसम्म हामीलाई भीष्मप्रसाद न्यौपानेज्यूले नेतृत्व प्रदान गर्नुभयो। भीष्मप्रसाद न्यौपानेज्यूको पालामा पनि कोरोनाको महामारी विकृति नै थियो। उहाँको पहलमा यहाँका स्थानीय निकायसँग र स्थानीय प्रशासनसँग समन्वय गरेर यहाँको उद्योग व्यवसाय सञ्चालन गर्नलाई हामीले पहल गऱ्यौँ। बहुउद्देशीय भवनमा केही अपुरा रहेका कामहरू उहाँको पालामा पुरा गर्ने कामको नेतृत्व लिनुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 71 वर्षको ईतिहाँसमा विदेशका उद्योग वाणिज्य सङ्घहरूसँग नगर भगिनी सम्बन्ध पनि भीष्मप्रसाद न्यौपानेज्यूकै पालामा गऱ्यौँ। हामीले स्पेनको चेम्बरसँग सिद्धार्थ उद्योग वाणिज्य सङ्घको नगर भगिनी सम्बन्ध उहाँकै पालामा स्थापित गरिएको सुरुवात भएको जानकारी गर्न चाहन्छु। भीष्मप्रसाद न्यौपानेज्यू पनि नेपाल उद्योग वाणिज्य महासङ्घको हाल केन्द्रीय सदस्य रहनुभएको म जानकारी गर्न चाहन्छु। यो गर्विलो इतिहास पूर्व अध्यक्षज्यूहरूले दिनुभएको यो योगदानको म हृदयदेखि कदर गर्दछु। सँगसँगै म यस अवसरमा एकजना व्यक्ति जो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको कार्यकारी सचिव भएर लामो समय काम गर्नुभयो, जसले यस सङ्घको जग्गा खरिददेखि लिएर भवन बनाउनसम्मलाई अहम भूमिका निर्माण गर्नुभयो, स्वर्गीय कृष्णप्रसाद शर्मा, जसलाई हामीले मास्टर बाजे भनेर चिन्थ्यौँ, उहाँलाई पनि यस अवसरमा आज म स्मरण गर्न चाहन्छु। आदरणीय उद्योग व्यवसाय साथीहरू, आज सिद्धार्थ उद्योग वाणिज्य सङ्घ सिद्धार्थ नगरमा मात्रै नभएर, रूपन्देही जिल्लामा मात्रै नभएर नेपालभरिका उद्योगिक व्यवसायहरूको एउटा विश्वासिलो संस्थाका रूपमा परिचित छ। म यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घलाई आवश्यक पर्दाखेरि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको राय के छ भनेर सबैभन्दा पहिला उद्योग वाणिज्य सङ्घहरूमध्ये सोधिनेमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ पर्छ। कुनै समस्या पऱ्यो भने, देशको आर्थिक नीतिमा समस्याहरू पऱ्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकाले सिद्धार्थ उद्योग वाणिज्य सङ्घको यो विषयमा धारणा के छ भनेर सोध्नुहुन्छ। त्यसले पनि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको महत्त्व, सिद्धार्थ उद्योग वाणिज्य सङ्घले बनाएको इतिहास, गर्विलो इतिहास आज म यहाँ समक्ष राख्न चाहन्छु।